ल चिया ल्याऊ, ल्याऊ न चिया समात। यो चारवटा चिया हामीलाई, यो दुईटा सासू ससुरालाई। अब सासूले धेरै किचकिच गरिन्, आज तिनलाई दबाई हालेर खुवाउन पर्छ, मारिदिनु पर्छ।
होइन, के भन्नुभएको दिदी तपाईँले त्यस्तो? सासूलाई मारिदिने?
सासूलाई मार्ने कुरो भइरहेछ, बुझ्या छैन?
ए ल भो, मारिँदैन सासूलाई।
त्यही त, सासूलाई त मार्नु हुँदैन दिदी, ससुरालाई चाहिँ मार्नै पर्छ। बेहोरा नि त्यस्तै छ।
त्यही त,
ससुरालाई किन मार्ने? ससुराले के गरे खान् र?
के गरेका छैनन् र भन्नु त?
हामीलाई त माया गर्छन् ससुराले।
घाँस,
तिमीहरूलाई मात्रै माया गरेर भयो, हामीलाई कस्तो गर्नुभएको छ हामीलाई थाहा छ नि।
त्यही त, न घाँस काट्न गएको देखिसकेको छ, न दाउरा खोज्न गएको देखिसकेको छ, कहाँ जान्छन् भनेर च्याएर हेर्छन्। अनि त्यो हो त ससुराको बानी?
अह
हामीले चाहिँ केही गरेन अरे, तिमीहरूले मात्रै गर्ने हो।
बरु सासू कति राम्रो गर्नुहुन्छ।
म यो कुरा मान्दिनँ। ससुरालाई मार्ने होइन। ससुराले त घरमा ल्याए, बिहा गरेर यी अंश दिए, बुहारीहरूलाई राखेका छन् राम्रोसँग। सासूले टिकी खाना भात खाने बेला पनि भातमा घरि के राखिदिएको छ, घरि काम गरेन भनेको छ, घरि यो गरेन भनेको छ, घरि भुताल्न गएको छ। उहिले हामीले यसरी चारपाथी कोदो पिन्थ्यौँ भनेको छ, मकै पिन्थ्यौँ भने रातभरि सुत्न देखाइन, गनगन गरेको छ। त्यही भएर सासूलाई सिद्धाइदिने।
होइन, सासूले आफ्नो दुःख गरेको कहानी भन्न पनि नपाउने त।
हो नि,
हामी बुहारी भएपछि बुहारीलाई सुनाउँदा त के हुन्छ त? बुहारी आमाको मन, सासू आमाको मन हल्का हुन्छ, त्यही भएर हामीलाई सुनाएको हो कि होइन भन्नु न।
त्यही त नि, कति माया गर्नुहुन्छ,
उनीहरूको पालामा गरे भनेर, उनीहरूको पालामा गरे भनेर अहिले हामी पनि त्यस्तै गर्नु त।
नजानेको कुरा सिकाउनुहुन्छ।
सुनाउन त पाइयो नि त, सिकाउनु भएको छ, कति कुरा देखाउनु भएको छ सासूले हामीलाई।
त्यही त, आमाले दिने कर्तव्य दिनुभएको छ।
आमा जस्तै हो सासू भनेको त।
हो हो, तिमीहरूलाई थाहा रहेछ।
ससुराको चाहिँ बानी ठिक छैन, जसै गरे पनि।
त्यसो भए दुवैजनालाई सिद्ध्याइदिउँ न त, के भयो त?
ल त्यसो भए सासूलाई पनि सिद्धाऊ, ससुरालाई पनि सिद्धाऊ।
दुवैजनालाई सिद्ध्याइदिउँ।
तिमीहरूलाई ससुरा मार्नु पर्यो होइन, हामीलाई सासू मार्नु पर्यो। यहाँ त करस भयो नि त।
हो नि, हो,
लु बनाऊ, के गर्छौ?
दुवैजनालाई सिद्ध्याइदिउँ साफ।
के गर्ने होला त?
के गर्ने हो अब? दुइटैलाई सिद्धाइदिने होइन, दुइटैलाई त नसिद्धाउँ, ससुरालाई सिद्धाइदिएपछि त कहाँ
तर सासू त मार्नु हुँदैन हौ, जस्तै जेसुकै भए पनि।
अनि
हुन्छ, घर गृहस्थी नै जान्छ।
त्यही त,
होइन, सासूलाई केही नगरौँ, ससुरालाई चाहिँ सिद्ध्याइदिउँ।
होइन, सासूलाई पनि केही नगरौँ।
अह ससुरालाई मात्रै कहाँ हुन्छ होइन?
त्यही त हो नि। त्यसो भए हामी चारैजना बसेर एकचोटि सल्लाह गरौँला नि त।
ससुराले कति धेरै रक्सी खाएर आएर हामीलाई के के भन्नु नभन्नु भन्नुहुन्छ, तपाईँहरूले खुब राम्रो गर्नुहुन्छ भन्नुहुन्छ है ससुराले।
खै हामीलाई त केही नि गरेर भनेको छैन है।
राति राति ढोका पनि हान्न आउँछ रक्सी धेरै खाएको भएर।
त्यही त नि, बाहिर फेरि के के काम गर्दा नि ए कड्के नजरले हेर्नुहुन्छ। बुहारीलाई त्यसरी हेर्नुहुन्छ त? मिल्छ ससुराले बुहारीहरूलाई?
तिमीहरूको नियत चाहिँ त्यस्तो होला, ससुराले त्यस्तो हेरेनन् ल, त्यस्तो नहुने कुरा। खै आज दिनसम्म हामीलाई त्यसरी हेरेको छैनन्। सासूले कस्तो कस्तो व्यवहार गरेकी छिन्।
ओहो, सासूले चाहिँ हामीलाई कति राम्रो गर्नु त हो, त्यस्तै हो के। तिमीहरूलाई भनेर पो लागेन भने अब जे मलाई चाहिँ त्यही गर
ससुराले त हामीलाई त छोरीहरू जस्तै गर्नुहुन्छ है, झन् सासूले भन्दा कति माया कति माया।
गर्नुभयो छोरीहरू जस्तै।
गर्नुभयो हो।
ससुरालाई त मार्नै हुँदैन, यहाँ त जे गर्नुपर्ने छ सासूलाई गर्नुपर्ने छ।
हो नि,
गरे सासूलाई गरेको गऱ्यो, सासूलाई त हामी कसरी हेर्नुपर्छ अगाडि राखेर बसेर। अब तिमीहरूले यस्तो भनेपछि हामी सासूलाई कहिले छोड्नु हुँदैन, सँगै बस्नुपर्छ है सासूसँग।
हो त, अन्त ससुराको त बानी कस्तो छ तपाईँलाई थाहा छ?
बानी कति नराम्रो छ तिमीलाई सासूको ससुराको।
जाँड खाएर आएर डक्क ड्याङ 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 हान्ने, बुहारी सुतेको ठाउँमा त्यसरी हान्न मिल्छ?
कहिलेकाहीँ खाने बानी हानिहाल्छन् नि, के गरे छन् ससुराले?
बेसुरमा हाने होला नि।
सासूले चाहिँ के गर्नुभएको छ? कति राम्रो संस्कार सिकाउनु भएको छ, हामीले माइतमा नजानेको कुरा सिकाउनु भएको छ, यसरी पकाऊ, यसरी दियाऊ, पाहुना पासो आउँदा यसो गर, सबै सिकाउनु भएको छ सासूले।
अँ
खै हामीलाई मात्रै देखिन सन्देश।
कस्तो खालका रहेछन् है कुरै।
माइतको आमा बिर्साउनु भएको छ क्या दिदी सासूले त?
हो नि,
अनि सासूलाई मार्नुहुन्छ त?
ल
सासू आमा भनेको माइतको आमा जस्तै हो।
अनि ससुरालाई चाहिँ के कारणले मार्ने त?
खोइ
ससुराले यत्रो भनिसक्यो हामीले सुनेन तिमीहरूले? के सुन्यौ यत्रो बेरसम्म? रक्सी खाएर आएर हाम्रो ढोकामा छोरा बुहारीको रुममा जाने हो त्यसरी राति राति?
त्यही त नि, लाजै बेगर।
ए गाउँभरि दुनियाँभरि के के भन्दै हिँड्ने हो, हाम्रो फलानु बुहारीलाई त यस्तो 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 भन्दै हिँड्ने हो ससुरा भएर।
त्यही त नि।
ल तिमीहरूलाई
ए त्यो बुहारीको त यति राम्री, तेरो फिगर यस्तो छ, ससुराले त्यो भन्न सक्छ दिदी? भन्नु त आफै। अनि यो ससुरालाई नमारे कसलाई मार्नु त?
त्यसो भन्दै हिँड्दो रहेछन् भने ससुरो।
हिँडेको छैनन् यिनीहरूका बाना हो ठिक कुरा।
अँ हिँड्या छैनन् खुब,
तपाईँलाई के थाहा
खै हामीलाई त माया गर्नुहुन्छ फेरि है।
कुन तरिकाले माया गर्नुहुन्छ भनेर त हामीलाई पो थाहा छ त।
बुझ्नु पर्यो नि के बुझ्या होला के थाहा हामीलाई।
त्यही त
ल तिमीहरूलाई ससुरा मार्नु पर्यो होइन त, हामीलाई सासू मार्नु पर्यो होइन
हो,
मार्नु पर्यो हो नि।
त?
सासू त नमार्ने के?
ल ले लु हाल, यहाँ एउटा यहाँ एउटा, लु यसै भएन उसै भएन, लु सहमत छौ होइन?
छ ल जा,
ससुरा मार्ने त सहमतै हो, सासू त नमारे भए पनि
हामी सासू मार्न सहमत, चारैजना सहमत छौ होइन?
सहमत हो नि। अँ चारैजना।
भोलि बिहान यो कुरो लिक हुँदैन नि। लु हात मिलाऊ,
सहमतै हो दिदी। अब
लु तँ समेत छस् कि छैनस्?
अब आफ्नै ज्यानै जान्छ भने त सहमत हुनु परिहाल्यो नि।
धेरै नाटक नगर, यो कुरा बाहिर लिक भयो भने तँलाई पनि सिद्धाइदिन्छु फेरि।
त्यही त दिदीले त हाम्रै ज्यान पो लिने विचार गर्नुभयो।
त्यही त भने।
ल अब सहमत भएपछि यो चिया तैँले लगेर दे सासू र ससुरालाई।
ए मैले किन दिने नि, जसले औषधि यहाँ हालेको छ त्यसले दिने।
ल यहाँ औषधि हालेको छ भने कसरी पत्ता हुन्छ? ल र चिया दिन, मार्न खोजेकी होस् कि होइन ससुरालाई?
तैँले सासूलाई मार्न खोजेको कि होइन?
हो हो हो, मैले मार्न खोजे हो।
तैँले लिएर जा नि त, तैँले लिएर जा।
झगडा नगरिकन तपाईँले नै औषधि लगाउनु भएको, तपाईँ दिनु न दिदी।
औषधि पनि मैले राख्ने, मारम भन्ने पनि म मात्रै भन्ने, अनि मैले नै लर दिने भएपछि त मलाई अलिक शङ्का हुन्छ नि त।
त्यो सँगसँग हुँदैन, हामी सबैजना छौँ नि त सँगै।
चारैजना जाने, दुईजनाले समाउने,
होइन होइन, सासू ससुराले अलिक बढी विश्वास यसलाई गर्छन्, तैँले दे है, तैँले दे ल।
दुईजनाले दिने।
म त दिन्न हौ दिदी, तपाईँ दिनु न।
हामीलाई रिस गर्छन् के?
ल अब यो कुरा हामीलाई मात्रै थाहा छ, यो कुरा बाहिर लिक नहोस्। तैँले लर ससुरालाई दे चिया, तैँले लर सासूलाई दे, बुझिस्?
नै म त दिन्न दिदी।
कस्तो दिन्न हो
सासूले माया गर्छन् रे, तिमीले दिएको चिया खान्छन् नि त। अनि
कुन्नी, हामीले फेरि ससुरालाई दिन्छौँ होइन,
दिन्छन्, ससुराले केही उ गर्नुहुन्न, खानुहुन्छ,
कति माया गर्नुहुन्छ सासूलाई, कसरी दिनु होला?
जसुकै गरेर दिने जाम।
जसरी पनि दिने नि। लु हिँड, लु हिँड, सहमत छौ नि होइन?
एउटालाई मात्र दोष आउँछ त्यस्तो गऱ्यो भने त। ल यिनी दुईजनाले समाते, दुईजनाले बाँड्ने हो, दुईजनाले दिने हो।
समस्या
ल यिनी एउटालाई मात्र त्यसले दिए कि त हो नि भनेर हामीलाई दोष लाउनलाई यहाँ भोलि।
ल हिँड, भोलि मलाई मात्रै आरोप लाउने होइन, पुलिसले मलाई मात्रै लैजाला।
हो नि, हो नि, चारैजना सहमति हो।
के त निम्म गरेकी छेस्?
ल यिनी खुरुक्क हिँड्नु।
हुन्छ।
ल जाम जाम।
एकछिन
के भयो फेरि?
चारैजना बसेर यो कुरामा सल्लाह गर्न पर्ने भयो। यहाँ आऊ।
फेरि दिमागमा के के आउँछ, के के आउँछ यो दिदीको पनि। के सल्लाह गर्नु पर्यो अब फेरि?
अब यसरी सासू ससुरालाई मार्ने काम नगरौँ, किनभने सासू ससुराले गरेको व्यवहारले हामी आवेगमा आयौँ, हामीले यो निर्णय उठाएको हौँ, तर यस्तो गलत निर्णय गर्नु हुँदैन।
हो सही भन्नुभयो तपाईँले।
हुन त हो है, भोलि हाम्रो पनि त छोरा छन्, बुहारी आउलान्, हामीलाई पनि त्यसो गऱ्यो भने के गर्नु?
त्यही त नि।
भोलि हामी पनि बुढाबुढी हुनुपर्छ, हामी पनि सासू ससुरा हुनुपर्छ।
कस्तो दिमाग।
हाम्रा छोरा बुहारीले त्यस्तो गर्दा कति मन रुन्छ। बरु हामी टिकी खान सकेनौँ, यो घर गर्न सकेनौँ भने घरै छोडेर जाउँ, माइत जाउँ, अथवा यो घर हुन्न भने अरू केही गरेर खाउँ।
हो
किन सासू ससुराको ज्यान लिने?
हुन्छ दिदी, सबैजना बसेर सल्लाह गरौँ, आमा बुवा नि छेउमा राखेर।
हो
अनि भएन भने बरु छुट्टिएर बसौँ न, हुँदैन? सल्लाह मिल्दैन भने त किन एकै ठाउँ
हो हो, सासू ससुरालाई
मिलिहाल्छ नि।
बस्नु?
एकै ठाउँमा राखेर हामी सबैजना बसेर कुरा गर्न पर्यो।
यही गरौँ। अब हामीले गलत निर्णय ल्यायौँ कि एकैछिनमा, किनभने रात दिन किचकिच किचकिच गरेपछि मान्छेको मन पनि
हो
हो
त्यतैतिर जान्छ कि मारिदिउँ क्यारे भन्ने हुन्छ। गलत निर्णय ल्याएको हो, यो कुरालाई यहीँ सकियो। सासू ससुरालाई मार्ने काम नगरौँ, जति सक्छौँ राम्रो गर्न खोजौँ। अब हुँदै भएन भने हामी नै घर छोडेर जाउँ। किन
ल
हो हो,
मार्ने, किन लिने ज्यान?
हो हो,
ज्यान ल्याएर भोलि आएर तलमाथि भएर हामी जेलमा गएर सड्नु छ र?
त्यही त नि,
जेल त जानु परिहाल्छ, अवश्य थाहा भइहाल्छ एक दिन न एक दिन।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले अहिले चाहिँ है।
ल आवेगमा मात्र त्यति गरे हो।
सबैभन्दा जेठी दिदी भनेको जेठीले हुन्छ क्या बुद्धि
हेर यो कुरा यहीँ सकियो है,
हो
भनेको।
यो कुरा भयो
त्यसै हो त, जेठीबाठी भनेको बल्ल सही कुरा गर्नुभयो।
त्यही त नि।
हो। ल हात राखौ।
ल राम्रो कुरा त
अब हामी चारैजना गएर एकचोटि सासू ससुरालाई राम्रोसँग सम्झाउने र यस्तो गलत निर्णय ल्याएर बुढा भएका सासू ससुरालाई मार्नु हुँदैन। म पनि आवेगमा आएछु, तिमीहरूले के गर्छौ भनेर मैले यो कुरा यसो मन मात्रै चोरेकी थिएँ।
हो।
लु हिँड, लु
ल जाऊँ चारैजना गएर।
ल ठिक छ।
सासू ससुरालाई सम्झाउ।